बारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, यो त हुँदै नहुने कुरा भयो। हामी आन्दोलन गर्छौँ, अब हाम्रो आन्दोलन ब्याक हुँदैन। त्यस पछाडि उहाँहरू बेलुका यहाँ आउनुभयो। बेलुका यहाँ आइसकेपछि मैले के भने भनेदेखि यो आन्दोलन तपाईँहरूले कसरी चलाउन खोजेको, अस्ति चैत 15 गतेको जस्तो घुसपेट भएर गोली हान्यो भने के गर्नुहुन्छ भनेर भन्दाखेरि होइन अङ्कल, त्यही भएर तपाईँसँग सल्लाह लिन आएको भनेर भन्नुभयो। अब हामीलाई त नआउनु भनेको छ बालेनजीले, अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ बढ्नुहोस्, शुभकामना छ भनेर मैले पठाइदिएँ। राधालाई हिजो जसरी फ्याँकेको थियो नि त्यसरी तपाईँहरू सबैजनालाई जानुहुन्छ एक दिन लिनलाई, मलाई त्यो चाहिँ आशा छ। 28 वर्ष मुनिका बच्चाहरूले गर्न आँटेको यो आन्दोलनमा भ्रष्टाचार विरुद्ध आन्दोलन, तस्कर लखेट्ने आन्दोलन भएको कारणले गर्दाखेरि म आफै सरिक हुन्छु भनेर मैले पवित्र मनले स्ट्याटस लेखेँ। स्ट्याटस लेखेर हालेको 2 घन्टा पछाडि करिब 2 बजीतिर हाम्रो महानगरका मेयरले बालेनजीको स्ट्याटस आयो। कस्तो स्ट्याटस आयो भने यो त 28 वर्ष मुनिकाले हो, 28 वर्ष माथिका जाने नै हुँदैन त्यहाँ, र कुनै राजनीतिक दल पनि जाने होइन, अभियन्ता पनि जाने होइन, कोही पनि जाने होइन भनेर अलिकति त्यो टाइपको सब उल्लेखिसकेपछि मैले त्यतिखेरै मेरो टिमलाई के भने भने यो खेल पश्चिमाहरूको खेल हो है साथी हो, अब कुरो तिमीहरू प्रष्ट भयो होइन भनेपछि यी बच्चा उचालेर मराउने काम हुँदैछ भनेर मैले मेरो टिमसँग सल्लाह गरेँ। हामीले अभियान चलाउनुभन्दा अगाडि लघुवित्तका महिलाहरू, लघुवित्त पीडित महिलाहरू, सहकारी पीडित महिलाहरू, पुरुषहरू हातमा नाम्लो बोकेर, डोरी बोकेर दिनभरि जङ्गलमा गएर बस्नु पर्थ्यो, राति भएपछि घरमा आउनु पर्थ्यो। त्यो कुराको आज अन्त्य गर्न हामी सफल भएका छौँ र हामीले यो भ्रष्टाचार विरुद्धको अभियान उठाउँदै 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 79 साल फागुन 1 गतेदेखि 79 साल मङ्सिर 7 गते बल्खु, 80 साल फागुन 1 गते, 81 साल मङ्सिर 7 गते, 81 साल चैत 15 गतेसम्म आइपुग्दाखेरि हाम्रो अभियानले नबुझ्ने मान्छेलाई पनि एकदम अर्ग्यानिक तरिकाले बुझाएको थियो भ्रष्टाचार के हो, कसले भ्रष्टाचार गरेका छन् र यो देश के के हुँदैछ भनेर हामीले यो कुरा उठाउँदै उठाउँदै मान्छेलाई बुझाउँदै ल्याएर सारा नागरिकहरू सडकमा आउने वातावरण बनाइसकेका थियौँ। त्यही क्रममा चैत 15 गते जब हामीले वैदिक सनातन हिन्दू राष्ट्रको पक्ष र राज संस्थाको पक्षमा हामीले आवाज उठाएर तीन कुनेमा हामीले घोषणा सभा गर्दै गर्दा हामीमाथि त्यस तत्कालीन केपी ओली, खड्गप्रसाद ओली सरकारले बर्बर तरिकाले चाहिँ नि हामीमाथि गोली वर्षायो र त्यहाँ धेरै साथीहरू घाइते हुनुभयो। झन्डै 24 जना साथीहरूलाई गोली लाग्यो, 2 जना साथीहरूको हत्या भयो। त्यस पछाडि हामीलाई गिरफ्तार गरियो। हाम्रा साथीहरू झन्डै झन्डै 52-53 जना साथीहरू गिरफ्तारीमा पर्नुभयो। कोही साथी 78 दिन पुलिस हिरासतमा बसेर निस्किनु भयो। म त झन्डै पुलिस हिरासत र जेल गरेर दिल्ली बजार कारागार गरेर झन्डै 4 महिना बसेँ। 4 महिना बसेर हामी फेरि यो आन्दोलन छोड्दैनौँ, यो आन्दोलनलाई अझै मूर्त रूप दिनलाई, अझ अग्रगामी छलाङ हान्नको लागि, यो आन्दोलनलाई अघि बढाउनको लागि भनेर हामी तयारी गर्दै थियौँ। यो तयारी गर्दा गर्दै यो एउटा जेनजी नामको युवाहरूको आन्दोलन आयो। यो आन्दोलन आइसकेपछि मैले मेरो आइटीको टिमलाई सोधेँ, यो जेनजी आन्दोलन भनेको के हो भनेर। मैले सोधेको जम्मा 22 गते बिहान मात्रै हो। मैले के हो यो जेनजी भनेको, म त नपढेको मान्छे, भन साथी हो भन्दाखेरि 13 वर्षदेखि 28 वर्ष बिचको बच्चाहरूले गर्ने आन्दोलन हो यो। नेपो बेबी, यो भ्रष्टाचार गर्नेका छोराछोरीहरूको देखि लिएर सबै कुरा ल्याएको छ भनेपछि यो त बहुत राम्रो कुरो हो। जसले उठाए पनि भ्रष्टाचार विरुद्धको मुद्दा उठाउने त हिजो हामीले उठाएको मुद्दा आज यो बच्चाहरूले उठाउँछन् भने त हामीले सहयोग गर्नुपर्छ भनेर मैले मोटामोटी 11:30देखि 12 बजी एउटा पोस्ट गरेँ। त्यो पोस्ट गरिसकेपछि 28 वर्ष मुनिका बच्चाहरूले गर्न आँटेको यो आन्दोलनमा भ्रष्टाचार विरुद्ध आन्दोलन, तस्कर लखेट्ने आन्दोलन भएको कारणले गर्दाखेरि म आफै सरिक हुन्छु भनेर मैले पवित्र मनले स्ट्याटस लेखेँ। स्ट्याटस लेखेर हालेको 2 घन्टा पछाडि करिब 2 बजीतिर हाम्रो महानगरका मेयरले बालेनजीको स्ट्याटस आयो। कस्तो स्ट्याटस आयो भने यो त 28 वर्ष मुनिकाले हो, 28 वर्ष माथिका जाने नै हुँदैन त्यहाँ, र कुनै राजनीतिक दल पनि जाने होइन, अभियन्ता पनि जाने होइन, कोही पनि जाने होइन भनेर अलिकति त्यो टाइपको सब उल्लेखिसकेपछि मैले त्यतिखेरै मेरो टिमलाई के भने भने यो खेल पश्चिमाहरूको खेल हो है साथी हो। अब कुरो तिमीहरू प्रष्ट भयो होइन भनेपछि यी बच्चा उचालेर मराउने काम हुँदैछ भनेर मैले मेरो टिमसँग सल्लाह गरेँ। त्यतिखेरै त्यो दिनको बेलुका मसँग यो अभियानको, यो जुन जेनजी आन्दोलनको एकजना मिराज ढुङ्गाना भन्ने भाइ, उहाँ संयोजक भन्नुहुन्थ्यो र उहाँले पुकार टिभीमा इन्टरभ्यू दिँदैखेरि पनि के भन्नुभएको थियो भने संयोजकै भनेर दिएको थियो। अनि मैले पनि संयोजकै भने। त्यस पछाडि उहाँहरू बेलुका यहाँ आउनुभयो। बेलुका यहाँ आइसकेपछि मैले के भने भनेदेखि यो आन्दोलन तपाईँहरूले कसरी चलाउन खोजेको, अस्ति चैत 15 गतेको जस्तो घुसपेट भएर गोली हान्यो भने के गर्नुहुन्छ भनेर भन्दाखेरि होइन अङ्कल, त्यही भएर तपाईँसँग सल्लाह लिन आएको भनेर भन्नुभयो। अब हामीलाई त नआउनु भनेको छ बालेनजीले, अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ बढ्नुहोस्, शुभकामना छ भनेर मैले पठाइदिएँ। त्यस पछाडि उहाँहरू जानुभयो र मैले शुभकामना दिएँ, म त गइनँ। अब भोलिपल्ट आन्दोलन सुरु भयो। आन्दोलन सुरु भएपछि यसरी भरभर दमन गरियो ती कलिला बच्चामाथि, त्यो आन्दोलनको नेतृत्व लिने मान्छे कोही पनि भएन। त्यस पछाडि हामी त्यो दिनभरि हामी रमिते मात्रै भयौँ, सोसियल मिडिया मात्रै हेऱ्यौँ। भोलिपल्ट जम्मै भत्काउनुतिर मात्रै लाग्यो, सिंहदरबारमा आगो लाग्यो, सर्वोच्च अदालतमा आगो लाग्यो, यो त हुँदै नहुने कुरा भयो भनेर हामीहरू पनि छक्क पऱ्यौँ। यो कहाँबाट के आयो, कसरी हुँदैछ यो भनेर मैले पत्ता लाउँदै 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 जाँदाखेरि त्यसको वृत्तान्त जुन राजाको हातबाट बलेको दियो छ नि, जुन भ्रष्टाचार विरुद्धको अभियान छ, लघु व्यवसाय पीडितको समस्या छ, सहकारी पीडितको समस्या छ, सहकारी बचतकर्ताहरूको समस्या छ, हो कि होइन, घाँस बाँस कपासको कुरा छ, ब्याङ्क तस्करहरूको हातमा छ, यो सबै कुरा हाम्रो त आन्दोलन जिउँदो छँदैछ नि। र हामी दसैँ र तिहार छठ पछाडि हामी आन्दोलन गर्छौँ। वैदिक सनातन मैले अघि भन्न, हिन्दू अधिराज्य कायम नगरिकन अब हाम्रो आन्दोलन ब्याक हुँदैन। हामीले 4 सालदेखि 7 सालदेखि अहिले आएर 82 साल भनेपछि झन्डै 75 वर्षसम्म यो देश यति नराम्ररी रणभूमि बनिएछ। अब तपाईँहरू सबैजनाले बुझ्नुपर्छ, विदेशमा बस्नेले पनि बुझ्नुपर्छ। मलाई मुख छाड्ने भन्दा गुगलमा गएर हेर्ने
अब तपाईँ जङ्गी अड्डामा गएर छलफल गर्नुभएको थियो, प्रधानमन्त्रीको अफर पनि तपाईँलाई आएको हो, अनि के भयो कुरा त्यहाँनिर कसरी?
आएको। मैले प्रधानमन्त्रीको अफर थियो होला, कोही जान्थ्यो होला, तर मैले जुन विदेशीहरूको खेलमा बनेको बन्दैछ नि त्यो खेलमा म जान्न, किनभने यो देश जोगाउनलाई भएका दल त सकिए, ऊ आफ्नै कारणले सकिए, भ्रष्टाचार गरेर सकिए। भ्रष्टाचार नगरेर यिनीहरूले राम्रो काम गरेको थियो, जनताहरूलाई राम्रो डेलिभरी दिएको थियो भने नि आज यो स्थिति आउने थिएन। यिनीहरूकै कारणले गर्दाखेरि विदेशीले बुट बटार्न आँट्यो। कमसेकम पनि भोलि अप्ठ्यारो पर्दाखेरि तपाईँहरू सबैको आँखा अहिले कहाँ छ भन्दा दुर्गा प्रसाईमा छ होइन? भनेपछि मैले अहिले गएर त्यहाँ प्रधानमन्त्री के मसँग घर छँदैछ, गाडी छँदैछ, म के गर्न जानु त्यहाँ? जुन दिन देशलाई अप्ठ्यारो पर्छ त्यतिखेर दुर्गा प्रसाई र दुर्गा प्रसाईको अभियान अगाडि बढ्छ भनेर म आएको।
अबको निर्वाचनमा तपाईँ जानुहुन्छ कि जानुहुन्न? फागुन 21, फागुन 21मा अब
यो मलाई जहाँसम्म लाग्छ निर्वाचनै हुँदैन, हुँदैन। तपाईँले हेर्नु न, निर्वाचन गराउने खालको रहेछ त यो सरकार बन्यो, निर्वाचन गराउने खालको। तपाईँलाई मैले भने नि, मैले एउटा स्ट्याटस लेखेको थिएँ सरकार बन्दै गर्दा, के भनेको थिएँ? संविधान यही, राष्ट्रपति यही, संसद यही भनेपछि जेएनजीको आन्दोलन चाहिँ के भयो त? किन ती बच्चा मराइए? के केपी ओलीलाई हटाएर सुशीला कार्कीलाई ल्याउनलाई गरेको हो त यो?
यदि भन्दा भन्दै निर्वाचन भयो भने
तपाईँले अहिले छोडिदिनुहोस् न, निर्वाचन भयो भने त्यतिखेर सोचौँला।
अब तपाईँले सबैजनालाई नङ्ग्याएर सबैजनालाई असक्षम देखाउँदै गर्दाखेरि चाहिँ प्रमाणसहित स्पष्ट देखाउँदाखेरि सक्षम चाहिँ को छ त यो देशको लागि?
तयारी त गर्नु पर्यो नि त।
होइन, यो देशमा त सक्षम भन्ने मान्छे त भेटिँदै भेटिएन। जो आयो त्यही मान्छे त्यस्तो देखियो त। यो प्रमाणले देखायो नि त, मैले देखाएको होइन नि त।
अब को त सक्षम भन्ने कुरा हो के?
होइन होइन, यो देशमा मेरो देखाउनुहोस् न पहिला खोजेर, मेरो देखाउनुहोस्, मलाई ब्याङ्कको ब्याज तिरेन भने।
अब सक्षम तपाईँलाई मानिदिने हो।
होइन, मान्ने भन्नाले समयले बनाउँछ नि, मैले भन्नै पर्दैन नि, समयले जन्माउँछ क्या केही चिज पनि।
भगवान कृष्णलाई पनि समयले जन्माएको थियो, रामचन्द्रलाई पनि समयले जन्माएको थियो। तपाईँले के भन्नुहोस् भने नि, दुर्गालाई पनि समयले जन्माउँछ। यो देशको लागि अहिले किन भन्नुहोस्, समयले दुर्गा प्रसाई तँ आइज भनेर यहीँ घरमा लिन आउनुपर्छ। कुरा भन्नुभयो कि त्यो दिन आउँदैछ, मैले त्यो दिन देखाएको छु। ल त्यो भन्दै मैले विरोध गरेँ होइन यो नयाँ मन्त्रीमण्डललाई, म गर्दिनँ। उहाँहरूलाई म के भन्छु भने नि, लघुवित्त पीडित सहकारी पीडितका जुन हामीले उठाएका माग तपाईँहरूले पुरा गर्नु भएन भने यो आन्दोलन के आन्दोलन हो, त्योभन्दा खतरा। अब त आन्दोलन गर्न हामीले पनि सिक्यौँ नि
अब राजा सक्षम छन् कि छैनन् त्यसो भए?
होइन। राजा सक्षम भनेको नि, राजालाई हिजो जसरी फ्याँकेको थियो नि त्यसरी तपाईँहरू सबैजनालाई जानुहुन्छ एक दिन लिनलाई, मलाई त्यो चाहिँ आशा छ। ल हस्, नमस्ते।
पार्टी कहिले खोल्ने? पार्टी
पार्टी दसैँ र तिहारको बिचमा खोलौँ न, पार्टी त धेरै छन्, खोलौँला। हस्।